साथीहरू, आजको कान्छी सिरियलको यो भाग केवल दृश्यको क्रम मात्र होइन, समाजभित्र गहिरिएर लुकेको भावनाको महासागर हो। एकातिर शङ्का र अभावले चिरिएको सम्बन्ध अब माया, क्षमा र भरोसाले फेरि गाँसिँदैछ, अनि अर्कोतिर गलत निर्णय र अराजक जीवनशैलीले जिन्दगीलाई पश्चातापको दलदलमा डुबाएको छ। सागर र कान्छी, एक समय जिनको सम्बन्धमा अन्धविश्वासको बादल मडारिएको थियो, आज उनीहरूले आफ्ना गल्तीहरूमाथि आत्मसाक्षात्कार गर्दै नयाँ जीवनको यात्रा सुरु गरेका छन्। सागरले सलिनासँगको सम्बन्ध टुङ्ग्याए, गल्ती स्वीकारे, आँसु पुछे र कान्छीको मायालु अङ्गालोमा फर्किए। अब कुनै शङ्का गर्ने ठाउँ छैन बुढी, हामी एउटै घर, एउटै मन, एउटै सास। सागरका यी शब्दहरूले कान्छीको आँखामा झरेको पीडाका आँसु सान्त्वनामा बदलिए। उनीहरू सहरतर्फ लागेका छन्, उज्यालो भविष्यको खोजीमा सपना बोकेर। तर अर्कोतिर चण्डिका घर र माइतीमा दुवैतिर अस्वीकार भइन्। अर्काको बुढासँग गाँसिएको सम्बन्धले उनको सामाजिक अस्तित्व डामियो। समाजले उनीमाथि धारे हात लगायो। आमाको पीडा, आफ्नै अन्तरात्माको पश्चातापले उनलाई बताङबुतुङ बनायो। ठुलेको पछाडि दौडिँदा ठुलेको गाडीले उनलाई छोडेर गयो। चण्डिका भुइँमा थिइन्। जीवनमा इच्छाले होइन, विवेकले निर्णय लिनुपर्छ। छिमेकीको घरमा बसेर उनी सामाजिक अपमान सहिन्, तर जब लोभी महिलाहरूको जालमा परिन्, त्यही बेला कान्छीले हस्तक्षेप गरिन्। कान्छी अब मात्र बुहारी होइन, एक सचेत नारीको रूपमा बनिन्, जो अन्याय देख्दा चुप बस्दिनन्, सत्य र असत्य छुट्याउन डराउँदिनन्। ठुलेका बुबाको संवाद पनि गहिरो सन्देश बोकेको छ। साथीहरू, समाजमा टिक्न जब भावना होइन, अर्थ चाहिन्छ। यो वाक्यले आजको भौतिकवादी सोचको यथार्थ झल्काउँछ। साथीहरू, यो एपिसोडले हामीलाई के सिकायो त? सागरले गल्ती गरे तर माफी मागे, सुधारको बाटो रोजे अनि महान भए। कान्छीले पीडा सहे तर माया र भरोसाको उज्यालो दियो, उनी प्रेरणा बनिन्। चण्डिकाले परिवार गुमाइन्, सम्मान गुमाइन्, विवेक शून्य निर्णयको दुखद परिणाम भोगिन्। सीताराम आमाले धनका लागि विश्वास तोडिन्, अन्ततः पश्चातापमा बिलाइन्। तर पश्चातापले मात्र पुग्दैन, आँसु प्रायश्चितमा बदलिनुपर्छ, क्षमा माग्नुपर्छ। चण्डिका यदि समयमै क्षमा मागेकी भए समाजले फेरि अँगाल्ने थियो। सागर र कान्छीले सीताराम आमालाई माफ गरे भने परिवार फेरि एक हुन सक्थ्यो। साथीहरू, गल्ती सबैबाट हुन्छ, तर त्यसलाई स्वीकार गर्ने, सुधार गर्ने आँट बिरलै देखिन्छ। आत्मसाक्षात्कार, क्षमा र परिवर्तन, यी हुन् समाज सुधारका मूल मन्त्र। साथीहरू, हामीले कान्छी सिरियल हेर्ने मात्रै होइन, बुझेर जीवनमा उतार्नुपर्छ। हामी अहिले पनि यस्ता कैयौँ चण्डिकाहरूलाई, सीताराम आमाहरूलाई हेरेर चुप लागिरहेका छौँ, तर परिवर्तन त तब मात्र सम्भव हुन्छ जब हामी आफै बदलिन्छौँ। कान्छीको कथा होइन, यो त हाम्रो घर वरिपरि, परिवारमा, समाजमा भएको प्रतिबिम्ब हो। अन्तमा सम्बन्ध पैसाभन्दा ठुलो हो। भरोसा एकपटक भाँचियो भने माया फर्किएला, तर समय लाग्छ। अबको परिवर्तनको सुरुवात हामीबाट हुनुपर्छ। जब व्यक्ति बदलिन्छ, परिवार बदलिन्छ, समाज बदलिन्छ अनि देश बदलिन्छ। साथीहरू, यदि तपाईंहरुलाई यो भिडियोले केही सन्देश दियो भने कृपया कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हाम्रो उद्देश्य हो मनोरञ्जन मात्रै होइन, मनोविज्ञान र समाजशास्त्रको गहिरो शिक्षाको संयोजन। कान्छी हेरेर जीवन परिवर्तन गरौँ। शुभ दिन।